नमस्कार। आज विक्रम सम्वत 2083 वैशाख 7 गते सोमबार अक्षय तृतीय व्रत, शिव पार्वती विवाह महोत्सव, राष्ट्रिय याग दिवस। अब सुरु गरौँ मुख्य मुख्य समाचार। सुरक्षाकर्मी परिचालन गर्दै विश्वविद्यालयबाट विद्यार्थी संगठनको संरचना हटाउने सरकारको निर्णय। सरकारको निर्णयमा कांग्रेसले उठायो प्रश्न, जनजीविकामा खेलबाड नगर्न भन्दै राख्यो 5 बुँदे माग। राप्रपाको विवाद उत्कर्षमा अध्यक्ष लिङ्देनलाई राजीनामाको दबाव र महाधिवेशनको माग। सरकारद्वारा विपक्षीलाई विश्वासमा लिने कसरत, राष्ट्रिय प्रतिबद्धता पत्र मार्फत सहभागितामा प्रयास। प्रचण्ड माधवलाई सक्रिय भूमिकाबाट बाहिरिन दबाव, निर्णय नगरी बैठक नै स्थगित। पश्चिम एसियाको द्वन्द्वले मल खरिद प्रक्रियामा अवरुद्ध, भारतकै भरमा नेपाल। वैशाख 15बाट जिल्ला अधिवेशन सुरु गर्ने रासपाको निर्णय। रासपाले प्रत्यक्ष नजितेको क्षेत्रमा समानुपातिकलाई जिम्मेवारी तोक्यो। 100 रुपियाँ बढीको सामानमा भन्सार शुल्क लिएको भन्दै कांग्रेसले गरायो सरकारको ध्यान आकर्षण। डीपी अर्याल सभामुख बनेसँगै रासपा प्रवास विभाग प्रमुख बने दीपक बोहरा। सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने स्थिति नहोस्, हर्क साम्पाङको चेतावनी। प्रस्तावित संघीय प्रहरी र ऐन अध्ययन गर्न प्रहरी हेडक्वार्टरले बनायो समिति। व्यवसायीमाथि प्रहरी नगरको यति बेला बल प्रयोग गरेको भन्दै सबैतिर आलोचना। मन्त्रीदेखि संसदीय समिति सभापति छनौटसम्म असन्तुष्ट असन्तुष्ट रासपाका नेताहरू भित्रै देखियो गन्जगोल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। मन्त्रीदेखि संसदीय समिति सभापति छनौटसम्म सन्तुष्ट छैनन् रासपाकै नेताहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा मन्त्रीदेखि संसदीय समितिका सभापति, मुख्य सचेतक र सचेतकको नाम छनौटमा नेताहरू सन्तुष्ट छैनन्। पार्टीमा छलफल नै नगरी सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाहले नाम छनौट गरेको नेताहरूले फरक मत राखेका छन्। यो राम्रो भएन भन्दै प्रतिक्रिया दिएका छन्। तर उनीहरू खुलेर पार्टी नेतृत्वलाई भन्न सकिरहेका छैनन्। औपचारिक रूपमा रासपा सांसदहरू भन्ने गर्दछन्, दुई दाई भाइले जे गरे त्यसैमै ताली बजाउने मात्र काम भयो। उनीहरूले भनेको दुई दाई भाइ भन्नाले सभापति रवि लामिछाने र प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन्द्र शाह हुन्। मन्त्री छनौट प्रक्रियामा पनि असन्तुष्ट। 13 चैतमा प्रधानमन्त्री बालेनसँगै 14 जना मन्त्रीले शपथ लिएका थिए। तर मन्त्रीको नामबारे पार्टीबाट औपचारिक निर्णय नै नभएको नेताहरूले दावी गरेका छन्। को को मन्त्री हुँदैछ भनेर मिडिया र शपथ खाने बेलामा थाहा भयो। पार्टीमा छलफल गरेर मन्त्रीको नाम टुङ्गो लागेको होइन। सांसदहरू समेत रहेका केन्द्रीय सदस्य समेतले भनेका छन्, मन्त्री को भयो भन्ने कुरा हामीलाई थाहै भएन, पत्तै भएन। 182 जनामा जो पनि मन्त्री हुन सक्छ, तर पार्टीमा छलफल त हुनुपर्ने हो नि। मन्त्री छनौटको विधि र प्रक्रियामा रासपाका कतिपय नेता र सांसदले विपरीत मत राखेका छन्, अर्थात् उनीहरू असन्तुष्ट जनाएका छन्। पार्टी भन्दा पनि दुई दाई भाइको निर्णय सुन्नुपर्ने बाध्यता छ। उहाँहरूले भनेको कुरालाई नै निर्णयको रूपमा मान्नुपर्छ। अर्का एक सांसदले भने, मन्त्रीको नाम आएपछि हामी नै आश्चर्य परेका थियौँ। असन्तुष्ट नेताहरू लोकतान्त्रिक विधिबाट नाम छनौट गर्नुपर्ने तर्क राख्दछन्। आशंकितहरू पनि उत्तिकै देखिएको छ। कसको भिजन र कसको मिसन कस्तो छ त्यो निर्णयले बताउने थियो। अझ हाम्रो पार्टीले त प्राइमेरी इलेक्सनको अवधारणा नै अगाडि बढाएको हो। पार्टी भन्दा व्यक्ति हाबी भएर निर्णय गरियो। मन्त्री छनौट प्रक्रियामा असहमति राख्ने अर्का एक केन्द्रीय सदस्यले पनि असन्तुष्ट जनाएका छन्। तर रासपाका प्रवक्ता मणि झा मन्त्री छनौटमा फरक मत राख्नुपर्ने कारण नभएको बताउने गरेका छन्। 12 चैतमा बसेको संसदीय दलको बैठकले मन्त्री छनौटको जिम्मा सभापति लामिछाने र वरिष्ठ नेता शाहलाई दिएको सहमति भइसकेको कुरा बताउने गरेका छन्। संसदीय दलको बैठकले दलको नेता र सभापतिलाई निर्णय गर्ने अधिकार दिएपछि प्रक्रियामा त्रुटि भन्न मिल्दैन। उनले भने, अघिल्लो पटक 4 सिट रहेको लोसपा 1 जना मन्त्री बनेपछि 3 जनामा असन्तुष्ट थियो। त्यस पटक रासपामा 182 जना हुनुहुन्छ। असन्तुष्टि रहनु पनि स्वाभाविक नै हो। छलफल नै नगरी मन्त्री बनाउँदा 14 दिनमै फेर्नु परेको उदाहरण दिन्छन् असन्तुष्ट नेता तथा सांसदहरू। मिसन र भिजन हेरेर मन्त्री बनाएको भए 14 दिनमा फेर्नु पर्ने थिएन। अब फेरि 14 दिनपछि अर्को मन्त्री फेरिने हो त होइन भन्ने कुरामा पनि प्रत्यक्ष रूपमा आफ्ना सभापतिलाई कुरा राख्ने जनाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले 26 चैतमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेका थिए।
त्यस लगतै 27 चैतमा संसदीय दलको बैठक बसेको थियो। उक्त बैठकबाट सभापति लामिछाने रामजी यादवलाई श्रम मन्त्री र गौरी बहादुर यादवलाई उद्योग मन्त्री बनाउन लागेको हामीलाई थाहा भयो बाहिर पढेर भनेका छन्। पार्टीभित्र के भयो आफू सांसद भएर पनि आफैलाई थाहा नभएको भन्दै रासपाभित्र यति बेला आफ्नो कुरा कसैले नसुनेको र पार्टीले कुनै ख्याल नगरेको भन्दै थुप्रै सांसदहरूले असन्तुष्टि जनाइरहेका छन्। सभापति ज्यूले पढेर सुनाउनु भयो, थप प्रश्नोत्तर भएन, बैठकमा सहभागी एक सांसदले बताएका छन्। मन्त्री हुनुभएकाहरू योग्य हुनुहुन्छ, तर पार्टीमा छलफल त हुनुपर्ने हो। 27 चैतमा सभापति लामिछानेले मन्त्रीका लागि गौरी बहादुरको नाम लिइरहँदा आफै अलमल परेकी थिइन्। उनलाई लागेको थियो नाम मिल्ने अरू कोही हुन सक्छ कि भनेर खोजिरहेकी थिइन्। मेरो नाम आयो, मेरो नामसँग मिल्ने अरू पनि हो कि भनेर खोजिरहेको थिएँ। दलको कार्यालय अगाडि आश्चर्य मान्दै उनी भनिरहेकी थिइन्, पहिले नै थाहा पाएको भए नागरिकता बोकेर आउने थिएँ, केही नबोकी पो आइरहेछु। रासपा यसपटक धेरै सांसद नयाँ आएका छन्, धेरैको एक अर्कामा चिनजान समेत हुन बाँकी छ। मन्त्री बन्नेलाई मन्त्री हुँदैछु भन्ने थाहा पनि छैन, यो कस्तो विधि हो थाहा भएन, असन्तुष्ट अर्का सांसदले सुनाएका छन्। कतिपय सांसदले नयाँको साथै अघिल्लो सदनमा अनुभवीलाई पनि अवसर दिनुपर्ने सुझाव समेत दिएका छन्। दुई पटक प्रत्यक्ष जितेकी तोसीमा कार्की, अघिल्लो सदनमा समानुपातिक सांसद मनिष झा, इन्दिरा राणा र निशा डाँगी सरकार र सदनमा समितिमा दुवैमा परेनन्। त्यसै गरी अघिल्लो सदनको स्वतन्त्र सांसद अमरेश कुमार सिंह यसपटक रासपा विजय भएका थिए, तर सरकार र संसदीय समितिको सभापतिमा परेनन्। संसदीय अभ्यास बुझेका माननीयहरू हुनुहुन्छ, उहाँहरूलाई सिक्नुपर्ने समय लाग्ने थिएन। दोस्रो चरणका नेताहरूलाई आफ्नो धपाधप घुसाइएको छ, तर पनि यसमा पनि आफ्नै नेतृत्व चुकेको भन्दै रासपाभित्र धेरै सांसदहरूले असन्तुष्ट जनाइरहेका छन्। संसदीय समितिमा पनि उस्तै देखिएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। वैशाखमा बसेको संसदीय दलको बैठकले समिति सभापति नाम चयन गरेको थियो। उक्त बैठकमा पनि सभापति लामिछानेले 11वटा समिति सभापतिको नाम सुनाएर बैठक सकियो। दलका नेताहरू बताउने गर्दछन्, खै के हो के हो, आफूलाई त बुझ्नै गाह्रो भयो। अब दाइ र भाइको कुरा सुन्नु बाहेक अरू केही पनि रहेन। रवि लामिछाने र बालेन्द्र शाहले जे निर्णय गर्नुहुन्छ त्यसैमै ताली पिट्नुपर्ने हुन्छ। उहाँले राम्रै गरे पनि ठिक, नराम्रै गरे पनि ठिक, आफ्नो काम भनेको हामी माननीयता भने आयो, जनताले त जिताए, तर ताली ठोक्ने मात्रै काम भएको भन्दै रासपाका 50 भन्दा धेरै सांसदहरूले यस्तो असन्तुष्ट पोखिरहेका छन्। तर आफ्नो नेतृत्व सभापति र प्रधानमन्त्रीलाई भने उनले मुख खोलेर भन्न सकिरहेका छैनन्। देउवा समूहका चार नेताले उठाए नयाँ पार्टी गठन गर्ने सम्मको विषय। नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवा समूहको छलफलमा चार नेताले नयाँ पार्टी पुनर्गठन गरेर अगाडि बढ्नुपर्ने समेतको विषय उठाएका छन्। काठमाडौँको महाराजगञ्ज स्थितमा चलिरहेको छलफलमा धारणा राख्ने निवर्तमान केन्द्रीय सदस्यहरू मुकुन्द राज काफ्ले, शिवप्रसाद हुमागाई र गुरु बराल र सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बस्यालले छुट्टै पार्टी गठन गरेर अगाडि बढ्नुपर्ने धारणा राखेका हुन्। अहिलेसम्म बोलेका मध्ये चारजना नेताहरूले छुट्टै पार्टी गठन गरेर जानुपर्ने कुरा पनि राख्नु भएको छ। छलफलमा सहभागी एक नेताले भने पार्टीभित्र सम्मानपूर्वक तरिकाले अगाडि बढ्ने अवस्था भएन, अब छुट्टै पार्टी खोलेर जानुपर्ने भन्दै उहाँहरूले धारणा राख्नु भएको हो। पार्टीभित्र सम्मानपूर्वक अगाडि बढ्ने अवस्था आएमा भने 15औं महाधिवेशनको तयारीमा लाग्नुपर्ने उनीहरूको भनाइरहेको ती केन्द्रीय सदस्यले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। समूहले सर्वोच्चको फैसलालाई सहमति भए पनि स्वीकार्ने बताइसकेका छन्। असहमति भए पनि फैसला स्वीकारेको पनि जानकारी दिएका छन्। फैसलामा लेखिएका केही विषयहरूमा आफूहरूको फरक मत भने कायमै रहेको त्यो समूहको भनाइरहेको छ। सभापति थापाले भने सर्वोच्च अदालतको निर्णय कुनै जित हारको विषय होइन, विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय भएको बताएका छन्। यो निर्णयले पार्टीका सबै साथीहरूलाई एकबद्ध बनाउँदै पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अघि बढ्ने वातावरण बनाएको छ। थापाले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टीका सदस्य र शुभचिन्तकहरू देशभित्र वा बाहिर रहे जहाँ रहे तापनि अब आफ्नो ठाउँबाट अझ जिम्मेवारीका साथ पार्टीको एकता र पुनर्जागरणका लागि सकारात्मक भूमिकामा हुनुपर्ने र त्यसमा जानुपर्ने विश्वास रहेको सभापति गगन थापाले जानकारी दिएका छन्। प्रचण्ड माधवलाई सक्रिय भूमिकाबाट बाहिरिन दबाव, निर्णय नगरी बैठक नै स्थगित।
नेपाली कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय संयोजक समितिको बैठक बस्न थालेको एक महिना पुग्न लाग्दा पनि निर्णय आउन सकेको छैन। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीको लजात्मक परिणाम आएपछि संयोजक पुष्पकमल दाहाल प्रचण्डले चैत 19 गते बैठक बोलाएका थिए। बैठकमा संयोजक प्रचण्डले चुनावी समीक्षा सम्बन्धी प्रतिवेदन पेश गरेका थिए। प्रतिवेदनमाथि चैत 23 गतेदेखि 28 गतेसम्म सदस्यहरूको 40 जना सदस्यहरूले लिखित र मौखिक धारणा राखेपछि वैशाख 3 गतेसम्म बैठक स्थगित गरिएको थियो। संयोजक प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले उठाएका प्रश्नको जवाब दिएपछि हिजो शनिबार निर्णय सार्वजनिक गर्ने नेताहरूले बताएका थिए। तर बिहान 11 बजेदेखि केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने भनिएको बैठक अन्तिम समयको तयारी नपुगेपछि कारण देखाउँदै स्थगित गरिएको थियो। केन्द्रीय कार्यालयका मुख्य सचिव गणेशमान पुनले तयारी नपुगेको बैठक स्थगित भएको जानकारी दिएका हुन्। अर्को बैठक गत 10 गते बस्ने उनले भनाइरहेको छ। तयारी नपुगेको बैठक स्थगित भएको आन्तरिक गृह कार्यमा पनि गर्नुपर्ने, त्यसैले 10 गतेतिर बैठक बस्ला न्युज नेपाल टिभीसँग जानकारी दिएका छन्। कार्य संयोजक समितिका सदस्य चक्रपाण खनाल बलदेवले पनि नेताहरूको कार्यविभाजन, केन्द्रीय सचिवालय गठन, भावी कार्यक्रमको विषयमा गृह कार्य नपुगेकाले बैठक स्थगित गरिएको जानकारी दिएका हुन्। विधि बमोजिम केन्द्रीय कार्य समिति पूर्णता पाउने सम्भावना कम रहेको पनि उनले बताएका छन्। महाधिवेशनको मिति नै घोषणा गरेर जाने भएपछि केन्द्रीय कार्य समिति बनाउन आवश्यक छैन भन्ने पनि मत आएको छ। विधान बमोजिम अहिले नै सबै समितिलाई पूर्णता दिएर जानुपर्छ भन्ने मत छैन, तर अहिले सचिवालय गठन र कार्य संयोजक समितिलाई रहेका नेताहरूलाई कार्य विभाजन हुने सम्भावना रहेको र फेरबदल गर्न सक्ने बताएका छन्। अब नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्ड र माधव कुमार नेपाल भएको पार्टी पनि फुटको सङ्घारमा पुगेको छ। 22वटा गठबन्धन भएर बनेको पार्टी, 22 घटक मिलेर बनेको पार्टी अहिले भने तितर बितर हुन थालेको छ। पार्टीमा कोही के कोही के गर्दै आफ्नो तरिकाले पार्टीको ह्यान्डलिङ गर्न खोजेको भन्दै सबै असन्तुष्ट देखिएका छन् र माधव कुमार नेपाल र अब प्रचण्डलाई सहसंयोजक र संयोजकलाई दुवैजनालाई पार्टीको अब अभिभावकको मात्र राख्ने तर उनीहरूलाई नेतृत्व सम्हाल्न नदिने भन्दै युवा पुस्ताबाट जोरदारका साथ माग आएपछि उनीहरू सोच्न बाध्य भएका हुन्। त्यसैले पनि उनी केन्द्रीय कार्य समितिको बैठकमा आउन सकेका छैनन् भन्ने आरोप समेत लाग्न थालेको छ। सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने स्थिति नहोस्, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता सम्बन्धी सबै विषय प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्था अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार पार्टीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संघीयताको मर्म अनुसार काम नभएको भन्दै यस्तो स्थितिको अन्त्य गर्नुपर्ने बताएका छन्। मुलुकमा विकास निर्माणको काम गर्नका लागि कानुनमा तत्काल ठूलो परिवर्तन ल्याउन पनि सरकारलाई उनले आग्रह समेत गरेका हुन्। कानुनमा ठूलो फेरबदल हामीले ल्याउनु पर्दछ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीजीलाई भेटे, टिप्पणी उठाउनु भयो र मैले केही टिप्पणी उठाएको थिएँ। हामीले के बुझ्न जरुरी छ भने कानुनमा हामीले परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सक्दैनौँ, उहाँले बताउनु भएको छ। त्यस्तै उदाहरणको लागि दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउन खोज्छ, वन मन्त्रालयले रोक्छ, पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वनले किन बनाएको भन्दै रोक्छ। यस्तो खालको भएको छ। यस्ता अवरोधहरूलाई हटाउनु पर्ने, त्यसपछि मात्र देशको विकास हुनुपर्ने र हुन्छ भन्ने कुरामा हर्क साम्पाङले विश्वास राखेका छन्। विकास निर्माणको काम अघि बढाउनका लागि कानुनमा ठूलो परिवर्तन ल्याउन आवश्यक रहेको अध्यक्ष राईले जानकारी दिएका छन्। उनले भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको काममा वन मन्त्रालयले रोक्न विरोध सभा अवस्था विधान रहेकाले त्यसमा सुधार गर्ने काममा सरकारले ढिला गर्न नहुने समेत प्रश्न पारेका छन्। हामी संस्कृतिवादी मान्छे, सबै संस्कृतिको हामीले सम्मान गर्छौँ। यो हिसाबले हामी सबै संस्कृतिको सम्मान गर्छौँ। कोही मान्छे अल्पसंख्यक छ, त्यसको संस्कृतिलाई पेल्नुपर्छ, ठेल्नुपर्छ, मार्नुपर्छ भन्ने होइन। उनले भने संघीयता मर्म अनुसारको हो, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने खालको स्थिति नहोस् भन्न चाहन्छु। पश्चिम एसियाको द्वन्द्वले मल खरिद प्रक्रिया अवरुद्ध, भारतको भरमा नेपाल फेरि बाँच्नुपर्ने अवस्था। पश्चिम एसियामा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि र आपूर्तिको अवरोध हुँदा नेपालमा रासायनिक मलको सङ्कट गहिरिएको देखिएको छ। सरकारले आह्वान गरेका टेन्डरमा ढुवानी कम्पनीहरूले आवेदन नदिँदा युरिया मल ल्याउन गरिएका पछिल्ला दुई प्रयास नै असफल भएका थिए। कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख विष्णु पोखरेलका अनुसार युरिया मलका लागि आह्वान गरिएका दुई असफल भएपछि 21 दिनका लागि पुनः टेन्डर गरिएको थियो, तर पनि कुनै कम्पनीले आवेदन दिएनन्। पश्चिम एसिया द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा मल पाउन कठिन छ। मूल्य पनि 25 देखि 30 प्रतिशतले बढिरहेको छ, जसको कारण यो समस्या देखिएको हो। एक सातामै रासायनिक मलको मूल्य प्रति टन $104ले बढिरहेको पोखरेलले बताउने गरेका छन्। असारसम्म मात्र छ मस्यौदा। कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग हाल करिब 1,50,000 मेट्रिक टन मल मस्यौदा छ, जुन असारसम्मका लागि मात्र पर्याप्त छ। मन्त्रालयका सहसचिव डाक्टर रामकृष्ण श्रेष्ठले भने, असारसम्म पुग्ने मल हामीसँग छ, तर त्यसपछिको अवस्था चुनौतीपूर्ण देखिएको छ। मल आपूर्तिको अन्य बाटो बन्द भएपछि सरकारले छिमेकी भारतसँग गुहार मागेको छ। 2 सातादेखि परराष्ट्र मन्त्रालय मार्फत भारतलाई पत्र पठाएर सरकारले G2G सरकार सरकार सम्झौता अन्तर्गत 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन DAP मल उत्पादन गराउन आग्रह गरेको थियो। पत्रपछि नेपालका लागि भारतीय राजदूत श्री नवीन बास्तोलाले कृषि मन्त्रीसँग भेट समेत गरेका छन्। यद्यपि विगतमा भएको सम्झौता अनुसार नेपालले समयमै मल नपठाएका कारण भारत असन्तुष्ट देखिएको थियो। किन रोकियो भारतबाट मल आयात? 2078 फागुनमा सरकारका तर्फबाट तत्कालीन कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र भारतका तर्फबाट रसायन तथा मल खाद्य मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले T2D सम्झौतामा हस्ताक्षर गरेका थिए। 5 वर्षका लागि सम्झौता भएको थियो। सम्झौता सन् 2022-23 मा 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन DAP गरी कुल 1,50,000 मेट्रिक टन खरिद गरिने उल्लेख गरिएको थियो। सन् 2023 र 24 मा 1,20,000 मेट्रिक टन युरिया र 90,000 मेट्रिक टन ADP गरी 2,10,000 मेट्रिक टन तथा सन् 2024 र 25 मा 1,20,000 मेट्रिक टन युरिया र 90,000 मेट्रिक टन DPA गरी 2,10,000 मेट्रिक टन मल खरिद भनिएको थियो, तर सम्झौता अनुसार मल खरिद भएन। भारतीय कम्पनीले सम्झौता अनुसारको मल लैजान बारम्बार ताकेता गरे पनि नेपाल सरकारले रकमको अभाव देखाउँदै मल ल्याउन इन्कार गरिरहेको थियो। कृषि मन्त्रालयका एक अधिकारीले भने, भारतबाट मल ल्याउन अग्रिम रकम बुझाउनु पर्ने थियो। त्यति बेला हामीसँग रकमको अभाव थियो, त्यही ल्याउन सकिरहेको थिएन। त्यति बेला पनि केही मल त आएको थियो। फेरि अहिले पनि त्यही सम्झौता अनुसार मल उत्पादन गराउन भारतसँग सरकार आग्रह गरेको छ। पश्चिम एसिया द्वन्द्व नभएको भए यसपटक मलको कुनै समस्या हुने थिएन भन्दै श्रेष्ठले सबै कम प्रक्रियागत अगाडि काम भइसकेको थियो, सबै ठिकठाक हुने थियो। अहिले द्वन्द्वले गर्दा नेपाली किसानहरू पनि मारमा परेको भन्दै फेरि भारतलाई गुहार्न परेको उनले गुनासो गरेका छन् न्युज नेपाल टिभीमा। तत्काल ग्यास सिलिन्डर बिक्री खोल्न उद्योगको दबाब, के भन्छ त निगम? बजारमा देखिएको ग्यास अभाव टार्न सरकारले ल्याएको आधा सिलिन्डर नीति अहिले उद्योगीका लागि प्रत्याभूत उत्पादन बनेको उद्योगी व्यवसायीले बताउने गरेका छन्। उपभोक्ता विद्युतीय चुल्हो र इन्डक्सन प्रयोग गर्ने लहरमा बढ्नु र आधा तौलका कारण सिलिन्डर बजारमै होल्ड हुनुले ग्यास उद्योग चक्र नै प्रभावित भएको उनीहरूले बताउने गरेका छन्। 28 फागुन 2082 देखि नेपाल आयल निगमले 7.1 किलोको आधा सिलिन्डर मात्रै बिक्री गर्न निर्देशन दिएको थियो, तर अहिले यही नीतिका कारण उद्योगहरूमा खल्ती सिलिन्डर अभावमा चुलो भएको भन्दै असन्तुष्ट जनाइरहेका छन्। अमेरिका र इजरायलको इरानमाथि गरेको आक्रमणको जवाफमा इरानले स्ट्रेट अफ होर्मुज बन्द गर्दा विश्वव्यापी आपूर्ति श्रृङ्खलामा असर परेको छ। त्यसलाई कारण देखाउँदै निगमले लागू गरेको आधा सिलिन्डर मात्र ग्यास बेच्ने नियम अझै निरन्तरता दिइरहेको छ। यद्यपि नेपाली एलपी ग्यास उद्योग संघले भने यो नियम हटाएर साबिक झैँ 14.2 किलो पुरै सिलिन्डर बिक्री गर्न पाउनुपर्ने माग राखेको छ। संघका अनुसार अहिले उद्योगका सबै बुलेट ग्यासले भरिभराउ छन् र बजारमा पूर्ण क्षमताको सिलिन्डर पठाउन कुनै समस्या नभएको बताएका छन्। आधा सिलिन्डर मात्र बेच्न पाइने नियमले गर्दा मौजदाता स्टकमा रहेको ग्यास समेत बिक्री गर्न कठिन भइरहेको उद्योगीहरू बताउने गरेका छन्। आधा तौल धेरै सिलिन्डर उपभोक्ताको घरमा थन्किएपछि भारतबाट आएका ग्यास बुलेट उद्योगमा अनलोड हुन सकेको छैन, जसका कारण बुलेटमै ग्यास जाम भएर बस्नुपर्ने स्थिति आएको छ। नेपाल एलपी ग्यास उद्योग संघ अध्यक्ष दिवान चन्द्र सरकारले लागू गरेको आधा सिलिन्डर ग्यास नीतिले उद्योगमा सहज परिस्थिति उत्पन्न गराइदिने समेत बताएका छन्।
राप्रपाको असन्तुष्ट पक्ष किन पुग्यो त विजयवास? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भित्रको असन्तुष्ट पक्षले पार्टीको महाधिवेशन तोकिएकै समयमा सम्पन्न गर्नका लागि पहल गरिदिन आग्रह गर्दै पूर्व अध्यक्षहरूसँग भेट गरेका छन्। आइतबार नेता धवल शमशेर राणाको नेतृत्वमा गरिएको असन्तुष्टि टोलीले पूर्व अध्यक्ष पशुपति शमशेर राणाको निवास विजयावास पुगेर पार्टीका अभिभावकहरूलाई भेटेको हो। भेटका क्रममा उनीहरूले केन्द्रीय कार्य समितिको निर्णय अनुसार आगामी जेठ महिनाभित्रै महाधिवेशन सम्पन्न गर्ने वातावरण बनाइदिन आग्रह गरेका छन्। टोलीले पूर्व अध्यक्षहरू पशुपति शमशेर जबरा राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापासँगै नेताहरू नवराज सुवेदी र हरिबहादुर बस्नेतलाई समेत भेटेर ध्यान आकर्षण गराएको नेता सगुन सुन्दर लावतीले जानकारी दिएका छन्। सो क्रममा केन्द्रीय कार्य समितिले जेठभित्र महाधिवेशन गर्ने निर्णय गरिसकेकाले तत्काल मिति घोषणा गरी अन्यलता चिर्नुपर्ने धारणा राणाले राखेका थिए। त्यसैगरी महाधिवेशनलाई धाँधली रहित र विश्वसनीयता बनाउन कुनै निष्पक्ष व्यक्तिको संयोजक प्रक्रियामा अगाडि लैजानुपर्ने समेत उनीहरूको भनाइरहेको छ। पार्टीलाई नयाँ ऊर्जा र ताजेगी दिन महाधिवेशनको विकल्प नभएको भन्दै रोकेर राखिएको प्रक्रिया तत्काल खुला गर्नुपर्ने असन्तुष्ट पक्षहरूको भनाइ छ। नेता लावतीले पार्टीको वर्तमान अवस्थालाई दृष्टिगत गर्दै नयाँ नेतृत्व र नयाँ कार्यशैलीका कारण महाधिवेशन अनिवार्य भएको र यसको अभिभावकत्वसँग ठोस पहल गर्नुपर्ने उनीहरूले राखेका छन्। पार्टीभित्र महाधिवेशनको विषयलाई लिएर विवाद बढ्दै जाँदा असन्तुष्ट पक्ष पूर्व अध्यक्षहरूसँग पुगेर सरसल्लाह गरिरहेका छन्। वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने रासपाको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालय घण्टी घरमा बसेको सचिवालय बैठकले जिल्ला अधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि संगठन विभागको बैठकले अधिवेशनको कार्यतालिका तय गरेको थियो। प्रत्यक्ष सांसद नभएको क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवार दिने रासपाको निर्णय आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्ष निर्वाचित सांसद नरहेको निर्वाचन क्षेत्रमा समानुपातिक तर्फबाट निर्वाचित सांसदहरूलाई जिम्मेवारी तोक्ने निर्णय गरेको छ। आइतबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले समानुपातिक सांसदलाई जिम्मेवारी तोक्ने निर्णय गरेको हो। जिल्ला र निर्वाचन क्षेत्र सहमतिको सूची भोलिको केन्द्रीय समितिको बैठकबाट पारित गर्ने योजना रहेको प्रवक्ता मनिष झाले जानकारी दिएका हुन्। संविधान संशोधनका लागि नेपाली कांग्रेसले दियो सुझाव समितिलाई पूर्णता। नेपाली कांग्रेसले संविधान संशोधनको विषयमा पार्टीको आधिकारिकता धारणा तय गर्न गठन गरेको संविधान संशोधन सुझाव समितिलाई पूर्णता दिएको छ। लामो समयदेखि आन्तरिक गृहकार्य र शीर्ष तहको छलफलपछि कांग्रेसले आफ्नो विभिन्न धार र विचार समूहहरूलाई समेट्दै समिति सदस्यहरूलाई मनोनित गरेको छ। समितिको संयोजकको जिम्मेवारी पार्टी उपसभापति पम्फा भूषाललाई दिएको छ। समिति सदस्यहरूमा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, हरि दाहाल, प्रेम बहादुर खड्का, उपेन्द्र केसी र शेरबहादुर केसी, युथनाथ खनाल, गोपाल कृष्ण घिमिरे, योगेन्द्र बहादुर अधिकारी, दिनेश त्रिपाठी, सीताराम केसी, ललित कुमार बस्नेत र रणबहादुर थेबे, शर्मिला श्रेष्ठ, झलमाया विक र निरुता गुप्ता रहेका छन्। संविधान कार्यान्वयनको अनुभव र यस बीचमा देखिएका जटिलताहरूको सम्बोधन गर्न आवश्यक परेको खण्डमा कुन कुन बुँदामा संशोधन आवश्यक छ भन्ने विषयमा गहन अध्ययन गरी प्रतिवेदन तयार पार्ने जिम्मेवारी यो समितिलाई दिएको छ। समितिले आफ्नो काम कारबाही सुरु गर्दै अब मुलुकभर आफ्ना मातहतका निकाय प्रदेश गरेर अब ती नेताहरूले संविधानविदहरूसँग सुझाव लिने तयारी गरेको छ। कांग्रेस नेतृत्वले संविधानमा रहेका कतिपय अस्पष्टता र संघीयता कार्यान्वयनमा देखिएका प्रशासनिक अवरोधहरूलाई चिर्नका लागि पनि संशोधन अनिवार्य रहेको निष्कर्ष निकाल्दै यसलाई रणनीतिक महत्वका साथ अगाडि लैजाने बताएको छ। समितिले तयार पार्ने प्रतिवेदनको आगामी दिनमा कांग्रेसले राष्ट्रिय राजनीतिमा कस्तो अडान लिन्छ भन्ने कुराले आधार खडा गर्नेछ। अहिले राजनीतिक सीमाकरणमा कांग्रेसको यो कदमलाई प्रतिपक्षी र सत्ता साझेदार दलहरूले पनि निकै चासोका साथ हेरिरहेका छन्। पार्टी सभापतिले समितिलाई दिएको निर्देशन व्यापक परामर्श गरेर मात्र निष्कर्षमा पुग्न भनिएको छ। विशेष गरी निर्वाचन प्रणाली, प्रदेश अधिकार र केन्द्र प्रदेश बीचको शक्ति सन्तुलनका विषयमा उठिरहेका प्रश्नहरूलाई समितिले मुख्य प्राथमिकताका साथ राखेको छ। काङ्ग्रेसले आफ्नो आन्तरिक समितिले दिने सुझावका आधारमा मात्र अन्य दलहरूसँग औपचारिक वार्ता गर्ने रणनीति बनाएको छ, जसले गर्दा भोलिका दिनमा कुनै पनि निर्णय लिँदा पार्टीभित्र विवाद नहोस् भनेर नेतृत्व गरेको बताएको छ। समितिले अबको केही समयभित्र आफ्नो प्रारम्भिक अध्ययन सकेर केन्द्रीय कार्य समितिको प्रतिवेदन बुझाउने लक्ष्य राखेको छ, जसका आधारमा काङ्ग्रेसले संविधान संशोधन राष्ट्रिय बहसलाई नेतृत्व गर्ने तयारी गरिरहेको छ। विद्यार्थी संगठनमाथि प्रतिबन्ध असम्भव, रामकुमारी झाँक्री। राष्ट्रिय सभाकी सदस्य रामकुमारी झाँक्रीले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने सरकारी प्रयास र सरकारको प्रयास कानुन विपरीत भएको भन्दै असम्भव जनाएका हुन्। विद्यार्थी संगठनमाथि लगाउन खोजिएको प्रतिबन्ध विरुद्ध आयोजित वृहत संवाद कार्यक्रममा बोल्दै उनले वर्तमान संविधान जीवित रहँदासम्म यस्ता संगठनहरूमाथि प्रतिबन्ध लगाउन नसकिने प्रश्न पारेकी छन्। उनले भनिन्, आजको दुनियाँमा कानुनी रूपमा लगाइने प्रतिबन्ध वास्तवमा प्रभावकारी हुँदैन। 2047 सालको संवैधानिक व्यवस्थाले सङ्घ संस्था र विचार राजनीतिमाथि प्रतिबन्ध लगाउने सिद्धान्त स्थापित गरेको थियो। 2062-63को जनआन्दोलनपछि बनेको वर्तमान संविधान खारेज गर्ने सम्मका विद्यार्थी।